Press the bell icon on the YouTube app and never miss another update.
र आज हामी कुरा गर्न जाँदैछौँ रेडमी Y2 को बारेमा। रेडमीले एउटा नयाँ फोन लन्च गरिसकेको छ, जुन इन्डियामा पनि लन्च गरेको थियो र अरू देशहरूमा पनि लन्च गरेको थियो, तर नेपालमा चाहिँ अहिलेसम्म आइपुगेको छैन रेडमी Y2। र त्यसपछि तपाईलाई यसको बारेमा चाहिँ म बताउन जाँदैछु। रेडमीको फोनहरू अहिले राम्रो राम्रो हुने गर्छन्, किनकि यसले कम प्राइसमा धेरै स्पेसिफिकेसन्सहरू, धेरै फिचर्सहरू, धेरै कुराहरू दिन्छन्, स्टोरेज पनि धेरै दिन्छ होइन। त्यही प्राइसमा तपाईँले सामसङको किन्न गयो भने तपाईँलाई थोरै इन्टरनल स्टोरेज, थोरै क्यामेराको पिक्सल होइन, थोरै पिक्सलको क्यामेरा हुन्छ, यस्तो कुराहरू रहेको हुन्छ। र त्यसैले आज म रेडमी Y2 को बारेमा तपाईँलाई बताउन जाँदैछु, जुन फोन चाहिँ रेडमीले अहिले नयाँ रिसेन्टली लन्च गरेको छ। र आजको भिडियो पुरा हेर्नुहोला। र रेडमी Y2 को डिस्प्लेको बारेमा कुरा गर्दाखेरि चाहिँ 5.99 इन्चको LCD display तपाईँलाई यसले दिनेछ। यो फोनमा LCD display 5.99 इन्चको LCD display हुनेछ। र यसको रिजोल्युसन चाहिँ HD प्लसको रिजोल्युसन हुनेछ, जुन 1440 इन्टु 720 पिक्सलको हुनेछ, 1440 इन्टु 720 पिक्सलको। र तपाईँको यसको डेन्सिटी चाहिँ 269 PPI को डेन्सिटी रहनेछ, स्क्रिनको डेन्सिटी। र यसको चाहिँ 18:9 को चाहिँ एस्पेक्ट रेसियो रहनेछ। 5.99 इन्चको डिस्प्ले र एस्पेक्ट रेसियो चाहिँ 18:9 को एस्पेक्ट रेसियो चाहिँ यो फोनमा तपाईँलाई देख्न मिल्ने। र यसको हार्डवेयरको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँलाई स्न्यापड्र्यागन 625 को प्रोसेसर दिइनेछ, स्न्यापड्र्यागन 625 प्रोसेसर, जुन यो मोबाइलको लागि इनफ हुनेछ। र मिडियम सेटिङको लागि तपाईँलाई गेमहरू खेल्नको लागि पब्जीहरू होइन, अरू चाहिँ हाई सेटिङमै तपाईँले खेल्न सक्नुहुन्छ, तर पब्जी चाहिँ मिडियममा खेल्दाखेरि एकदम स्मुथ प्ले गर्न सक्नुहुन्छ तपाईँ। र यसमा अक्टाकोर 2.0 गिगाहर्जको प्रोसेसर दिएको छ र गिगाहर्जको 2.0 गिगाहर्जको चाहिँ पावर रहनेछ तपाईँको प्रोसेसरको। र यसको GPU पनि दिएको छ, एन्ड्रिनो 506 को GPU दिएको छ। र ऱ्याम चाहिँ यसको 4 GB को भेरिएन्ट र 3 GB को भेरिएन्ट, दुईवटा भेरिएन्टमा आउनेछ ऱ्यामको। र LPDDR3 को ऱ्यामको पनि धेरै टाइप्सहरू हुन्छन् होइन, त्यसमा पनि LPDDR3 को टाइपको ऱ्याम चाहिँ तपाईँलाई 4 GB र 3 GB को भेरिएन्टमा तपाईँलाई यस फोनको आउनेछ। र ऱ्याम फरक फरक भेरिएन्टको भइसकेपछि तपाईँको इन्टरनल स्टोरेज पनि फरक फरक भेरिएन्टको हुनेछ। त्यसैले 4 GB सँग चाहिँ तपाईँलाई 64 GB को इन्टरनल स्पेस आउनेछ र 3 GB सँग चाहिँ तपाईँलाई 32 GB को इन्टरनल स्टोरेज मिल्नेछ। र यो इन्टरनल स्टोरेज चाहिँ तपाईँले डेडिकेटेड माइक्रो SD कार्डसँग चाहिँ तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। र माइक्रो SD कार्डको स्लट पनि रहनेछ यसमा। र कुरा गरौँ सबैभन्दा इम्पोर्टेन्ट फिचरको बारेमा, जुन क्यामेरा। र क्यामेराको चाहिँ अहिले अब जुन पनि मोबाइलमा क्यामेराको युज त धेरै नै हुन्छ होइन, र क्यामेराको क्वालिटी राम्रो नै खोज्छन् अहिलेको। र यसमा ड्युअल क्यामेरा दिएको छ, रियर क्यामेरामा ड्युअल क्यामेरा दिएको छ, 12 मेगापिक्सल प्लस 5 मेगापिक्सलको एपिचर चाहिँ रहेको छ, f2.2 को एपिचर रहेको छ। र दुईवटा क्यामेराको बिचमा चाहिँ एउटा LED flash रहेको छ। र यसले चाहिँ भिडियो क्वालिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ 1080p को भिडियो 30 फ्रेम पर सेकेन्डमा चाहिँ यसले रेकर्ड गर्न सक्छ। र यसको क्वालिटी चाहिँ राम्रै हुनेछ, किनकि ड्युअल क्यामेरा रहेको छ, एउटा 12 मेगापिक्सलको र अर्को 5 मेगापिक्सलको। र यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्दाखेरि चाहिँ 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ। र 16 मेगापिक्सलको क्यामेराले तपाईँको इनफ राम्रो पिक्चर क्लिक गर्न सक्छ र तपाईँलाई चाहिँ एकदम राम्रो क्वालिटीको पिक्चरहरू दिनेछ। कनेक्टिभिटीभित्र चाहिँ यसको वाइफाई होइन, अनि वाइफाई हटस्पट, अनि त्यहाँबाट वाइफाई डाइरेक्ट पनि छ यसमा। र ब्लुटुथ 4.2, यसमा 3.5 mm को अडियो ज्याक र FM radio, dual nano SIM card slot, दुईवटा सिम युज गर्न सकिन्छ, 4G LTE र माइक्रो USB 2.0 दिएको छ। र यसको सबैभन्दा मेन पार्ट चाहिँ रहेको छ ब्याट्री, किनकि मलाई चाहिँ लाग्छ ब्याट्री नै नटिक्ने भएपछि त मोबाइलै काम लाग्दैन होइन, धेरै ब्याट्रीले म्याटर गर्छ। त्यसैले यसको ब्याट्री चाहिँ रहेको छ 3080 mAh को नन रिमुभेबल ब्याट्री र 5 भोल्ट 2 एम्पियरको। र यसको ब्याट्री चाहिँ अब ठिकै भन्नुपर्छ मोबाइल अनुसार। अहिलेको ब्याट्रीहरूमा चाहिँ mAh कमै भए पनि धेरै टिक्ने खाले ब्याट्रीहरू हुन्छन् होइन। र 3080 mAh को ब्याट्री भनेको नि राम्रै ब्याट्री हो। र हेरौँ कति टिक्ने हुँदो रहेछ, यो युज गर्न थालेपछि मात्रै अलि राम्रोसँग थाहा हुन्छ यसको होइन। ओभरअल चाहिँ यसको राम्रै हुनेछ 3080 mAh को।
र यसको अदर फिचरहरूको कुरा गर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ एन्ड्रोइड 8.1 ओरियोमा रन गरिरहेको छ। र यसमा अरू कुराहरू चाहिँ फिङ्गरप्रिन्ट सेन्सर दिएको छ रियर माउन्टेड, र अरू सेन्सरहरू पनि दिएको छ। र फिङ्गरप्रिन्ट सेन्सर अहिलेको मोबाइलहरूमा प्रायः सबै प्राइस रेन्जहरूको मोबाइलहरूमा आउनेछ र यसमा पनि आएको छ। र यसमा फेस अनलक भनिएको छैन, तर फेस अनलक राखेको भए झन् राम्रो हुन्थ्यो यसको है। प्राइसको बारेमा, र यसको प्राइस चाहिँ इन्डियामा चाहिँ तोकिएको छ 10,000 समथिङ होइन, 10,000 समथिङ तोकिएको छ। र डलरमा कुरा गर्ने हो भने चाहिँ $155 को चाहिँ हुन जान्छ। हेरौँ यो फोन कतिमा आउनेछ नेपालमा, कति प्राइस रेन्जमा आउनेछ। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियो मन परे सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, बाई बाई।